आज तपाईँहरूले एक किसिमको यो साङ्केतिक विरोध गरिरहनु भएको हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका यो प्राङ्गणमा रहेर, खास यो विरोध के का लागि गर्दै हुनुहुन्छ?
यो हेटौँडा उपमहानगरपालिकाले आम जनताको स्वास्थ्यसँग गरेको खेलवाडको विरुद्धको हाम्रो यो चाहिँ साङ्केतिक प्रदर्शन हो। विशेष गरी हेटौँडा नगरपालिकाका 19 वडाले सङ्कलित फोहोर चाहिँ डम्पिङ गर्ने साइट, डम्पिङ साइटमा चाहिँ वर्षेनी आगो लगाउने र त्यो आगो चाहिँ 10-15 दिनसम्म ननिभ्ने र त्यसको त्यो धुवाले चाहिँ एक खालको ग्यास उत्पन्न भएर चाहिँ आम जनतामा समस्या, त्यहाँ वरिपरिका वडाका आम जनतामा समस्या परेको, जसबाट श्वास प्रश्वासका समस्या, एलर्जीका समस्या र क्यान्सर समेत भइसकेको हामीले पाएका छौँ। यो एउटा जटिल समस्याको विषयमा हेटौँडा नगरपालिका किन मौन छ, जनप्रतिनिधि जनताको पक्षमा उभिनुपर्ने जनप्रतिनिधि किन यसरी मौन छ भन्ने विषयमा हामीलाई नि आश्चर्य लागेको कारणले गर्दाखेरि यो ध्यानाकर्षण होस्, जनप्रतिनिधिले जनताको पक्षमा बोल्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ भन्ने उत्तरदायित्व वहनता होस् भन्ने उद्देश्यले हामी आज यहाँ उपस्थित भएका छौँ।
अबको यो तपाईँहरूले यो साङ्केतिक विरोधले यो निकायले कस्तो असर पर्ला जस्तो लाग्छ तपाईँले यसरी गरिरहँदा?
सामान्य रूपमा हेर्दाखेरि यो सुनवाई त्यति चाँडो होला जस्तो म देख्दिनँ, किनभने दसौँ वर्षदेखि यो चलिरहेछ सिलसिला। दैनिक चाहिँ वार्षिक रूपमा चाहिँ त्यहाँ आगो लागि हुने र आगो लागि निभाउने भन्ने जाने र फेरि दोस्रो पटक त्यस्तै हुने कारणले यो एउटा के हो भने यो नियोजित तरिकाले भएको भन्ने हामीलाई लाग्छ। त्यो कारणले गर्दाखेरि नियोजित तरिकाले गरिसकेको कुरोलाई यो सामान्य रूप विरोधलाई चाहिँ उहाँहरूले हेर्न हुन्छ कि हुन्न उहाँहरूको विषय कुरो हो। हामीले यो साङ्केतिक रूपमा गरेको विरोध यसलाई कमजोर ठानिनु हुँदैन। यो साङ्केतिक विरोध हो र यसरी विरोध गर्न त सुनवाई हुँदैन, ठेकदार पक्षलाई बोलाइँदैन, ठेकदार पक्षलाई सोधिँदैन र हेटौँडा नगरपालिकाले यसको जिम्मेवार लिँदैन भनेदेखि हामी यसको थप अगाडि बढ्न सक्छौँ र यसको चाहिँ हाम्रो आन्दोलनको स्वरूप हामी परिवर्तन गर्न सक्छौँ। र यो समस्यालाई निकोल नभएसम्म, यो समस्याको सम्बोधन नभएसम्म हामी नगरपालिकालाई झकझगाइरहनेछौँ। आवश्यकता परे नगरपालिका मेयर साहबको, उपमेयर साहबको सम्बन्धित चाहिँ शाखाकोलाई चाहिँ हामी घेराउ गर्न पनि हामी पछि पर्नेछौँ।
आज हेटौँडा उपमहानगरपालिकामा तपाईँहरू फोहोर जलाउने मात्र होइन, मानव स्वास्थ्य जीवन नीति चाहियो भनेर एक किसिमको पर्चा विरोध एउटा साङ्केतिक तौरले गरिरहनु भएको हुनुहुन्छ। यो खास तपाईँहरूले के का लागि गर्दै हुनुहुन्छ?
यो हामीले यो जुन अहिले फोहोर डम्पिङ साइट त्यहाँ यो चाहिँ अलिकति क्लियर होस्, अलिक सिस्टम वाइज गरियोस्, यो कुरामा अलिकति ध्यान आकर्षण गरियोस्, किनकि यो एउटा एकदम प्रब्लमेटिक कुरा हो जुन चाहिँ अब एक टाइममा हाम्रो यो हेटौँडा भनेको ग्रिन सिटीमा पर्छ नि त, अनि पल्युसन तपाईँको त्यो व्यवस्थापनै भएन कि, त्यसलाई व्यवस्थापन गरेर राम्रो सिस्टम वाइजले राम्रोसँग गर्न नै सकिन्छ नि त होइन। अनि त्यो भएन। अर्को कुरा भनेको तपाईँको त्यहाँनिर अब एउटा धार्मिक स्थल छ त्रिवेणी धाम होइन, नजिकै छ, धेरै डिफ्रेन्समा पनि छैन। अब त्यहाँ त्यत्रो मान्छे बासिन्दा, त्यत्रो मठ मन्दिर पूजा गर्नेदेखि सबैजना मान्छे आउने जाने छ त्यहाँनिर, त्यसलाई त केही न केही व्यवस्थापन त गर्नु पऱ्यो नि त यसलाई। यसमा अब अर्को कुरा गर्ने हो भने तपाईँको यो फोहोर फ्याल्ने लिने पैसा पनि उठाउने रहेछ पर पर्सन घर इन्डिभिजुअल एउटा एउटा घरसँग 200 रुपियाँ होइन, त्यो भनेको सानो रकम होइन, एउटा घरमा हेर्दा पो सानो रकम त तपाईँको अब एउटा सिटीमा एउटा स्टेटमै त्यो पैसा कलेक्सन गर्दाखेरि त धेरै हुन्छ। अनि त्यसको त केही न केही त उचित एउटा बाटो त देखाउनु पऱ्यो नि त, त्यो व्यवस्थापन त गर्नु पऱ्यो नि त। हजुर,
अब यो किसिमको विरोध प्रदर्शनले कस्तो सम्बन्धित यस निकायमा असर पर्ने सम्भावना तपाईँले के देख्नु भएको छ? यसरी विरोध गरिरहँदा सम्भावना देख्न सक्नुहुन्छ यसको प्रभावहरू त्यहाँसम्म जान सक्ने?
अब जान त नगरपालिकामै आएर गर्दैछौँ हामीले होइन, यो कुरा त उनीहरूले अब आफैले पनि बुझ्नुपर्ने कुरा हो र हामीले यसरी विरोध गर्दा पनि अब ध्यान नै नदिने एउटा के भन्छ यो कुरालाई एउटा एजेन्डै नसोच्ने हो भने त त्यो राम्रो कुरा होइन, किनकि अब एउटा स्टेटको लिडरले होइन यो कुरामा ध्यान दिएर कसरी हुन्छ, सिस्टम वाइजली कसरी गर्न सकिन्छ, आफ्नो हाम्रो बासीलाई कसरी चाहिँ सुरक्षित कसरी राम्रो वातावरणमा राख्न सकिन्छ भन्नेमा यो कुरामा त एकदम इम्पोर्टेन्ट दिनुपर्छ, ध्यान दिनुपर्छ।
डम्पिङ साइटमा अव्यवस्था, आगो भोलिको रोग, फोहोर व्यवस्थापन हेटौँडा उपमहानगरको मौन योजना कहाँ छ, जिम्मेवारी कसले लिन्छ भन्ने एउटा पर्चासहित तपाईँ उभिरहनु भएको हुनुहुन्छ। खास यो विरोध के का लागि गर्दै हुनुहुन्छ?
यो विरोध भन्दा पनि सुझाव हो। अब नागरिकलाई यो फोहोर व्यवस्थापन चाहिँ जुन ढङ्गले वैज्ञानिक ढङ्गले यो जुन फोहोर व्यवस्थापनको जिम्मा पाएको स्थानीय सरकार जुन हेटौँडा उपमहानगरपालिका छ त्यसले फोहोरलाई व्यवस्थित गर्नुपर्ने, फोहोरबाट चाहिँ मोहोर भन्ने जुन अभियान नै छ त्यो कुरामा चाहिँ नगरपालिका उपमहानगरपालिका चुकेको हो। किनभने त्यो फोहोरलाई कलेक्सन गरेर 1900 वटाबाट कलेक्सन भएको छ, नागरिकको घरबाट फोहोर कलेक्सन भएको छ, नागरिकहरूले घरधुरीहरूले त्यसको बापतको सेवा शुल्क पनि बुझाइरहनु भएको छ। तर त्यसलाई लगेर डम्पिङ साइटमा फ्याँकिन्छ मात्रै, फ्याँकिन्छ त्यसको दिगो व्यवस्थापन हुन सकिरहेको छैन र त्यसमा आगलागी हरेक वर्ष भइरहेको छ। अब त्यहाँ प्लास्टिक जन्य पदार्थ हुन्छ, विषाक्त पदार्थहरू हुन्छ, विभिन्न पदार्थहरू हुन्छ। त्यो पदार्थहरूमा आगो लाग्दाखेरि नागरिकको स्वास्थ्यमा त प्रतिकूल असर, एकदम गम्भीर असर पर्न जाने तपाईँ हामी सबैलाई थाहा नै छ। त्यो भएको हुनाले अब यो आगो लागिरहेको छ, त्यसलाई पनि ढिला गरी निभाइएको घटनाहरू सर्वविदितै छ, सबैलाई जानकारी नै छ। त त्यो फोहोरलाई वैज्ञानिक ढङ्गले दिगो व्यवस्थापन गर्न हेटौँडा उपमहानगरपालिका चुकेका कारणले हामीले चाहिँ यो यसरी एउटा सुझाव स्वरूप चाहिँ हामी नागरिक स्तरबाट यहाँ नगरपालिकामा कार्यालय अगाडि जम्मा भएर यसलाई विरोध भन्नुहोस् या सुझाव भन्नुहोस्, जे भए पनि यसको व्यवस्थापन दिगो ढङ्गले हुन सकेन। जति त्यो फोहोर बापत रकम सङ्कलन भएको छ, त्यो रकम सङ्कलन भए अनुसारको त्यसलाई व्यवस्थापन हुन नसकेको हामीले महसुस गरेको भएर यसलाई चाहिँ दिगो व्यवस्थित होस्, नागरिकको स्वास्थ्यमा खेलवाड नगरोस् हेटौँडा उपमहानगरपालिकाले, किनभने यो यसको जिम्मेवारी हेटौँडा उपमहानगरपालिकाले छ। हेटौँडा उपमहानगरपालिकामा पनि वातावरण शाखा महाशाखा नै छ भन्ने मैले सुनेको छु। त्यो वातावरण महाशाखाले किन यो वातावरणको विषयमा काम गर्न किन चुकिराखेको छ, उहाँहरूमा के को चाहिँ दक्षताको कमी भयो, के को कमी भयो, किन उहाँहरूले काम गर्न सक्नु भएको छैन, त्यसको लागि उहाँहरूले चाहिँ मैले सुनेको छु फोहोरलाई दिगो व्यवस्थापन गर्नको लागि हाम्रै हेटौँडा 8मा फोहोरलाई दिगो व्यवस्थापन गर्ने मेसिन उत्पादन भएर त्यो मेसिन चाहिँ निर्यात भइरहेको पनि हामीले मिडिया मार्फत सुनिरहेका छौँ, देखिरहेका छौँ। भने आफ्नै देशमा फोहोरलाई दिगो व्यवस्थापन गर्न सक्ने मेसिन उत्पादन भएको छ, त्यो मेसिनलाई प्रयोग गर्न यहीँको नगरपालिका चुकेको छ। किन चुकिराखेको छ, उहाँहरू किन चुक्नु भएको छ, त्यो कुरामा जनतालाई जवाफ चाहियो। के कारणले चुक्नु भएको हो, जनतामा आउनु पर्यो। किनभने जनमत प्राप्त गर्न मात्रै जनतामा जाने परिपाटीले देश बन्दैन। अहिलेसम्म त्यही नै भयो। आज हामी एक घन्टादेखि यो चर्को घाममा हेटौँडा उपमहानगरपालिकाको गेटमा उभिएका छौँ नागरिकहरू। यहाँको चाहिँ जिम्मेवार निकायको नगर प्रमुख, उपप्रमुखदेखि लिएर हाकिम साहबहरू कोही पनि अहिलेसम्म सोध्न आउनुभएको छैन, तपाईँहरू किन आउनुभयो भनेर। यो एकदम लज्जाको विषय हो, किनभने जनमत प्राप्त गर्न र भोट माग्न मात्र जनताको घरमा पुग्ने होइन भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्न जरुरी छ। यो हामी बाध्यात्मक रूपमा चाहिँ यहाँ आएका छौँ।
अबको निष्कासन, अबको विकल्प, अबको यो धार चाहिँ सम्बन्धित निकायले कतातिर डरायो भने यो विषय सन्दर्भमा चाहिँ सही बाटो बन्न सक्छ जस्तो लाग्छ।
यसको लागि हेटौँडा उपमहानगरपालिकाले अब फोहोरलाई सङ्कलन मात्रै एउटा गरेको छ, बाँकी कामहरू त्यो फोहोरबाट के के गर्न सकिन्छ, त्यसबाट जैविक मलहरू बनाउन सकिएला, जस्तो प्लास्टिक जन्य पदार्थलाई प्रशोधन गरेर पिचमा प्रयोग गर्न सकिएला। हामीले चाहिँ पिच जुन बिटुमिन हामीले जुन त्यो नेपाल सरकारले या सबैले खरिद गर्नु परेको छ, त्यसलाई पिचमा पनि प्रयोग गर्न सकिन्छ भन्ने मैले सुनेको छु। त्यसको चाहिँ उदाहरण बालेन शाहले पनि गर्नुहुन्थ्यो। त्यसलाई चाहिँ प्रशोधन गरेर पिचमा प्रयोग गर्ने होला। हेटौँडा उपमहानगरपालिका एक्लैले त्यो गर्न नसक्ला, तर त्यसका लागि अन्य महानगर अन्य चाहिँ निकायसँग समन्वय गरेर पनि र त्यो फोहोरलाई फेरि रियुज रिसाइकल गरेर, जस्तो फोहोरबाट त्यो प्लास्टिक जन्य पदार्थबाट इन्टरलकिङ ब्लकहरू बनिरहेको हामीले देखेका छौँ। इन्टरलकिङ ब्लकहरू बनाएर प्रयोग गर्न सकिएला भने त्यसरी डम्पिङ साइटमा आगो लगाइदिएर, चाहे त्यो सरकारी निकायले आगो लगाएको होला या कसै व्यक्तिले लगाएको होला या आफै लगाएको होला त्यो आगो, तर आगो लागेर त्यो फोहोर जसलाई रिसाइकल गरेर पुनः प्रयोग गरेर चाहिँ प्रयोग गर्न सकिन्थ्यो भने त्यो त्यसै उडेर चाहिँ हावामा त्यो धुवाँ फैलिएर जनताको नागरिकको स्वास्थ्यमा असर परिराखेको छ। त्यो कुरामा उपमहानगरपालिका चुकेको हामीले महसुस गरेको छौँ।
अब हामी लगभग 1 घन्टा जति बसिसक्यौँ र यहाँ किन आयो, यिनीहरू के खोजिरहेछ त्यो पनि बुझ्न चाहनु भएन उहाँहरूले। र हामीले नै हाम्रो चाहिँ अभिभावक भनेर चाहिँ यहाँ पठायौँ। यही त विडम्बना छ। उहाँहरू भोट माग्ने बेलामा चाहिँ हामीसँग आउनुहुन्छ, तर उहाँको प्राङ्गणमा हामी सभ्य तरिकाले चाहिँ एउटा यो प्ले कार्ड बोकेर यो समस्या दर्शाउन आउँदा उहाँहरूले कुनै जिज्ञासै गर्नु भएन। यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो।
अब यो आन्दोलन एउटा साङ्केतिक तवरले गरिरहनु भएको हुनुहुन्छ, उहाँहरू बाहिर पनि आइरहनु भएको छैन। अब यो भोलिको दिनमा यो विषयहरू कसरी जान सक्ने सम्भावना छ?
यो सर्वप्रथम त यो आन्दोलन होइन, यो सुझाव हो र यो सुझाव चाहिँ यो सुनाइ भएन भने फेरि हामी हाम्रो नेतृत्व सेवा सहयोग आवाजका अध्यक्ष विशाल राज महतले पुनः सञ्चालन गर्ने भनेपछि फेरि हामी पुनः यहाँ।
विशाल राज महतको सामाजिक अभियन्ता विशाल राज महतको संयुक्त विशेष आग्रहमा गरिएको एउटा आन्दोलनको साङ्केतिक आन्दोलनको यो धारमा उभिरहने क्रममा हामीले हेटौँडामा अहिले देखिरहेका छौँ। श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष हुनुहुन्छ वर्तमान, अहिले हामीले पनि यहाँदेखि उहाँलाई भेट्न पाएका छौँ। उहाँले पनि एउटा सेतो पर्चा लिएर उभिरहनु भएको छ। हेटौँडा 10 डम्पिङ साइटमा फोहोर जलाउने अन्त आम नागरिकको स्वास्थ्यमा खेलबाड, डम्पिङ साइटलाई हेल्थ साइट बनाउने भन्ने एउटा पर्चा लिएर उभिरहनु भएको हुनुहुन्छ। उहाँसँग पनि हामी थोरै कुराकानी गर्न गइरहेको छु। तपाईँले यो स्वास्थ्यसँग सम्बन्धित विषय एउटा मानव स्वास्थ्यलाई लिएर एउटा साङ्केतिक विरोध भइरहेको तपाईँ यो ठाउँमा राजनीतिक प्रतिनिधि भएर आइरहनु भएको हुनुहुन्छ। यो खास तपाईँले समर्थन के का लागि गरिरहनु भएको हुनुहुन्छ? यो स्वास्थ्यसँग जोडेको विषय लिएर तपाईँले के भन्नुहुन्छ?
अब यो जनतासँग प्रत्यक्ष जोडिएको विषय हो, त्यहीमाथि जनस्वास्थ्य, तपाईँ हामी पनि यसबाट पीडित हुन्छौँ होइन। त्यसले गर्दाखेरि यो विषयमा मूकदर्शक बसेर बनेर बस्न सक्ने चाहिँ अवस्था होइन, त्यो बोल्नै पर्छ भनेर हामी एउटा साङ्केतिक विरोधमा आएको छौँ।
यो एउटा प्रतिकूल मानव स्वास्थ्यसँग विषय पनि एउटा गम्भीर विषय पनि हो। हेटौँडा उपमहानगरपालिकाले जसरी एउटा फोहोर व्यवस्थापन गरिरहेका छन्, त्यो फोहोर व्यवस्थापन एउटा जसरी हुनुपर्ने त्यो नभएको विषयलाई चाहिँ लिएर आज यो एउटा विरोध गरिरहनु भएको छ। खास हुनुपर्ने के थियो र अहिले नगरपालिकाले यो किसिमको कार्यहरू चाहिँ किन गरिरहेको छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ कस्तो छ भने जहाँ पैसा छ त्यहाँ मात्र उहाँहरूको ध्यान भयो होइन, जहाँ बजेट छ, जहाँ के कुराहरू तपाईँको चाहिँ मलाई लाभ हुन्छ भन्नेमा त्यहाँ चाहिँ उहाँहरूको ध्यान छ। तर जहाँ जिम्मेवारी निभाउनु पर्ने कुराहरू छ नि, यो त अभिभावक हो नि त, नगर भने अभिभावक हो नि त होइन। यो को दिदी अथवा बहिनी अथवा जोसुकै होस् मतलब भएन हामीलाई, त्यो कुर्सी भनेको अभिभावक कुर्सी हो। अभिभावकत्व ग्रहण गर्दै गर्दाखेरि जनतालाई प्रत्यक्ष असर पर्दाखेरि पर्नुभन्दा अगाडि नै बुझ्नुपर्ने कुरा थियो यो। र यसमा नितान्त मेरो टिमबाट र मैले भन्नुपर्दा यो त एकदम घोर आपत्ति नै छ। उहाँहरूको गैर जिम्मेवारीपना, लाचारीपना, यो चाहिँ ठुलो तपाईँको चाहिँ नेग्लिजेन्स हो जनताप्रतिको स्वास्थ्यमा उहाँहरूको चाहिँ तपाईँको एउटा खेलवाड गरिरहेको छ नि, यो जस्तो तपाईँ डरलाग्दो तपाईँको चाहिँ छैन। हामीलाई होला त कमजोर ठान्ला, भोलिको समयमा जनताले त्यो अवस्थामा न्याय गर्नेछ के। यो अनुहारहरूलाई, यो व्यक्तिहरूलाई अब चाहिँ सही व्यक्ति हामीले छान्दै गर्दाखेरि सही व्यक्ति त्यहाँ नजाँदाखेरि चाहिँ यो खालको चाहिँ पराकाष्ठ जुन देखिएको छ नि, यसको परिणाम हो। त्यही भएर जनता पनि यसमा केही हदसम्म अब सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो विरोधलाई सामान्य रूपमा लिइरह्यो भने अब भोलिको दिनमा यस विरोध सभालाई हामीलाई जानकारी भएअनुसार यस अभियन्ताका द्वारा पनि केही अलिकति अलिक फरक ढङ्गबाट जाने सम्भावना पनि भन्ने प्रसङ्ग उठाइरहेको छ। यो अर्थमा तपाईँहरूको चाहिँ श्रम संस्कृति पार्टीले पनि साथ र समर्थन दिने सम्भावनाका ढोकाहरू कसरी लान सक्नुहुन्छ?
अब रचनात्मक ढङ्गले अब जनताको बिचमा जाने कुरा, जस्तै यस्तो आवाज उठाएर जाने कुराहरू, भोइस रेज गरेर जाने कुराहरूमा हामी तयार छौँ। तर तपाईँको हामी हुलदङ्गामा होइन, हामी तपाईँको चाहिँ टायर बाल्ने लगायत भौतिक आक्रमण, भौतिक जुन खालको एउटा चाहिँ गर्छ नि आन्दोलन, त्यो आन्दोलनमा हामी विश्वास गर्दैनौँ। तर रचनात्मक ढङ्गले हाम्रो कुरालाई, जनताको आवाजलाई त्यहाँसम्म पुर्याउनको निम्ति गर्ने कुराहरूमा हाम्रो पूर्ण साथ समर्थन रहन्छ। अब जस्तो विशालजीले जस्तो खालको चाहिँ योजना बनाउनु भएको छ, त्यहाँ कति हदसम्म मैले सङ्गठनले सहयोग गर्न सक्छ, हामी त्यसको निम्ति तयार छौँ। र यो जुन कुरा आएको छ, यो चाहिँ मैले अघि बिहान मात्रै जानकारी पाएको, विशालजीले मलाई वाट्सएपमा उ गर्नुभयो, बिहान मात्रै मैले जानकारी पाएँ, तुरुन्तै म अनि त्यसपछि म चाहिँ उ गरेर आइपुगेँ। यो चाहिँ एकदमै चाहिने थियो, आवश्यकता थियो। अब राइट टाइममा हामीले चाहिँ गरेका छौँ, यसको निम्ति मेरो पूर्ण समर्थन छ।
फोहोर व्यवस्थापन खास कसरी गर्नुपर्ने होला जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
मेरो विचारमा फोहोर व्यवस्थापन चाहिँ जहाँ घर त्यहीँ नै खाल्टो व्यवस्थापन गरेर त्यहीँ आफ्नो घरमा आफ्नो घर अगाडि नै बरु नगरले एउटा बजेट व्यवस्थापन गरियोस् के, जहाँ घर छ जहाँबाट स्रोतैबाट यसलाई फोहोरको चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। फोहोर लगेर कतै लगेर डम्पिङ साइट थुपार्नु भन्दा नि जुन घर छ घरवाला प्रत्येक घरमा तपाईँको चाहिँ त्यहीँ खाल्टो बनाउने, त्यहीँ तपाईँको व्यवस्थापन गर्ने वातावरण बनाउने, त्यसो कुहिने डिकेबल र नन डिकेबल फोहोरलाई व्यवस्थापन गरेर गऱ्यो भने त्यहीँनिर सल्ट आउट हुन्छ कि। यो ठुलो इस्यु यो भइराखेको छ नि, यो चाहिँ नगरपालिकाको अदूरदर्शिता, उनीहरूको तपाईँ चाहिँ काम गर्ने अव्यवहारिकताले गर्दाखेरि यो देखिएको। त्यसले यसको समग्र क्षति उनीहरूले नै, यो सम्बन्धित व्यक्तिले नै, सम्बन्धित निकायले नै भोग्नुपर्छ भन्ने लाग्छ मलाई। अब अझै बढी तपाईँको चाहिँ रचना ढङ्गले अझै होइन यिनीहरूले के गर्छ र भन्ने सवालमा आउँछ भने त उहाँहरू जस्तो तपाईँको चाहिँ जिम्मेवार व्यक्तिले सायद त्यो नगर्नु होला भन्ने पनि मलाई विश्वास लाग्छ।
तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ 1 2 3 एउटा पोइन्टमा भन्नुपर्दा यो व्यवस्थापन लिएर चाहिँ?
अब यो व्यवस्थापन लिएर पहिला चाहिँ तपाईँको मैले अघि जुन भने नि, तपाईँको स्रोतमै यसलाई व्यवस्थापन गर्ने कुरो पहिलो नम्बर उहाँले ध्यान दिनु पऱ्यो, कहाँबाट बढी फोहोर आउँछ होइन।
अनि लाइक तपाईँको चाहिँ अब बजार क्षेत्रमा त त्यहाँ त तपाईँको प्रत्येक सटर हुन्छ, त्यो त व्यवहारिक हुँदैन, त्यहाँ त खाल्टो गाड्ने खाल्टो बनाउनु त व्यवहारिक हुँदैन। त्यसको लागि अलग्गै खालको चाहिँ तपाईँको चाहिँ छुट्टै तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ कुहिने र नकुहिने फोहोरहरूलाई क्याटेगोराइज गरेर होइन, त्यसमा पनि फोहोरमा नि अहिले अझ व्यवस्थित गरेर गऱ्यो भने फोहोरबाट मोहर छ, पैसै पैसा छ त, लगेर फाल्ने मात्रै कुरो होइन कि। त्यहीँबाट तपाईँ त्यसलाई चाहिँ प्लास्टिक जन्य सामग्रीहरू पनि प्लास्टिक जन्य कुराहरूलाई छुट्टै तपाईँ चाहिँ म्यानुपुलेट त्यसलाई चाहिँ तपाईँ चाहिँ के अरे के भन्छ त्यसलाई चाहिँ कम्प्रेस गरेर त्यसलाई युज गरेर अर्कै खालको कुराहरूमा हामी युज गर्न सक्छौँ, त्यसलाई अर्कै खालको प्रडक्टहरू निर्माण गर्न सक्छौँ। त्यसलाई गर्नु सक्यो भने धेरै छ कि, तर यहाँ त केही नगर्ने, खालि कुर्सी मात्रै बस्ने, अनि एकदमै घुम्ने कुर्सीमा बसेको छ, नीति केही छैन, विचार केही छैन, तौर तरिका केही छैन, अनि तपाईँको चाहिँ के लगेर त्यसलाई राखिदिएको जस्तै मात्रै भइराखेको छ कि, त्यसले गर्दा यो समस्या भयो।
विडम्बना हो। नगर प्रमुख भनेको नगर पिता आज जनतालाई चाहिँ प्रत्यक्ष स्वास्थ्यमा असर परिरहँदाखेरि प्लास्टिकजन्य पदार्थमा आगो लगाउनु हुँदैन भनेर विश्व स्वास्थ्य सङ्गठनले यत्रो व्हिप जारी गर्दाखेरि पनि यहाँ डम्पिङ साइटमा प्लास्टिकजन्य पदार्थमा आगो लागिरहेको छ। तर मेयर साहब, उपमेयर साहब, यहाँका प्रमुख दायित्व भएका मान्छेहरू सुतेर बसिराख्नु भएको छ। हामी आधी घन्टा एक घन्टादेखि यहाँनिर उभिएर बसेका छौँ। किन यो?
यो साधारण त्यो जलेको आगो है, साधारण त्यो जलेर पुलिसका यो एउटा
जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर। जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर। प्लास्टिक जन्य पदार्थमा आगो लाउन पाइँदैन। प्लास्टिक जन्य पदार्थमा आगो लाउन पाइँदैन। जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर। जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर। फोहोर जलाउन पाइँदैन। फोहोरको व्यवस्थापन राम्रोसँग गर। जनताको स्वास्थ्यमाथि खेलबाड बन्द गर। जनताको स्वास्थ्यमाथि खेलबाड बन्द गर। फोहोर जलाउने मात्र होइन, मानवको स्वास्थ्य जीवन नीति चाहियो। फोहोर जलाउने मात्र होइन, मानवको स्वास्थ्य जीवन नीति चाहियो। फोहोर जलाउने मात्र होइन, मानवको स्वास्थ्य जीवन नीति चाहियो।
जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर। जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर। फोहोर जलाउने मात्र होइन, मानवको स्वास्थ्य जीवन नीति चाहियो। फोहोर जलाउने मात्र होइन, मानवको स्वास्थ्य जीवन नीति चाहियो। जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर, बन्द गर।
बन्द गर।
धुवा होइन, समाधान चाहियो। धुवा होइन, समाधान चाहियो। धुवा होइन, समाधान चाहियो। मानव रक्षाको अक्सिजन विनाशको अधिकार कसैलाई छैन। मानव रक्षाको अक्सिजनको विनाशको अधिकार कसैलाई छैन। मानव रक्षाको अक्सिजन विनाशको अधिकार कसैलाई छैन। जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर। जनताको स्वास्थ्यमाथि खेलबाड गर्न बन्द गर।
फोहोर जलाउने मात्र होइन, मानवको स्वास्थ्यको जीवन नीति चाहियो।
चाहियो चाहियो।
फोहोर जलाउने मात्र होइन, मानवको स्वास्थ्यको जीवन नीति चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
मानव रक्षाको अक्सिजन विनाशको अधिकार कसैलाई छैन।
छैन छैन।
मानव रक्षाको बिना अक्सिजन विनाशको अधिकार कसैलाई छैन।
छैन छैन।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
फोहोर जलाउने मात्र होइन, मानव स्वास्थ्यको जीवन नीति चाहियो।
चाहियो चाहियो।
फोहोर जलाउने मात्र होइन, मानव स्वास्थ्यको जीवन नीति चाहियो।
चाहियो चाहियो।
फोहोर जलाउने मात्र होइन, मानव स्वास्थ्यको जीवन नीति चाहियो।
चाहियो चाहियो।
फोहोर जलाउने मात्र होइन, मानव स्वास्थ्यको जीवन नीति चाहियो।
चाहियो चाहियो।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
मानवको अधिकार नखोसोस् बारम्बार।
बारम्बार बारम्बार।
स्वच्छ हावा मानवको अधिकार नखोसोस् बारम्बार।
बारम्बार बारम्बार।
स्वच्छ हावा मानवको अधिकार नखोसोस् बारम्बार।
बारम्बार बारम्बार।
स्वच्छ हावा मानवको अधिकार नखोसोस् बारम्बार।
बारम्बार बारम्बार।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि
खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
स्वास्थ्य नीति चाहियो।
चाहियो चाहियो।
स्वास्थ्य नीति चाहियो।
चाहियो चाहियो।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
तत्कालै बन्द गर।
बन्द गर, बन्द गर।
जनताको गुनासो सुन्ने हिम्मत सबैले राखौँ।
राखौँ, राखौँ।
जनप्रतिनिधिले जनताको गुनासो सुन्ने हिम्मत राखौँ।
राखौँ, राखौँ।
जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
स्वास्थ्य मानवको जीवन हो, सबैभन्दा अमूल्य अङ्ग हो, यसको सबैले संरक्षण गर्नुपर्छ।
पर्छ, पर्छ।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न बन्द गर।
बन्द गर, बन्द गर।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
चाहियो चाहियो।
धुवा होइन समाधान चाहियो।
समस्या त केही पनि छैन, केही दिन पर्ने होइन, के लिने।
नगरपालिका नेपाली काङ्ग्रेस र एमालेको कब्जाभित्र छ, सबै भ्रष्टाचारी छन्।
त्यहाँको चाहिँ मिलिजुली कसरी हुन्छ चाहिँ समाधान गरौँ भन्नलाई आएको हो त यो।
त्यसकारणले अहिले भेट्न पनि नआएका, किनभने यो कार्य लागू गर्न थाले त्यता पैसा खर्च हुन्छ, अनि यहाँ भागभन्डा गरेर खान पाएन भन्ने चिजले पार्टीगत योजना सल्लाहले नै उनीहरू नआएका हुन्।
त्यहाँको फोहोर हाम्रो पनि व्यवस्थापन गर्ने जिम्मेवारी छ। त्यो फोहोर चाहिँ कसरी जिम्मेवारी पूर्ण रूपले गरेर दीर्घकालीन चाहिँ रूपमा चाहिँ यसलाई चाहिँ यो समस्यालाई हटाउँ भनेर चाहिँ आएको।
अब यसमा चाहिँ मेरो चाहिँ भावना यही छ,
अब त्यहाँ चाहिँ स्वाइँ स्वाइँ भित्र जाँदा नै हुन्थ्यो, किनभने धेरै मान्छे भएको कारणले किन जानु त्यहाँ भनेर आएको।
भावना व्यक्त मैले गरेँ। आगामी चुनावमा यस्ता जनताका आवाज नसुन्नेलाई मतदान नगर्नु होला, किनभने अहिले देश सखा पारेका पनि यिनीहरूले नै हुन् र यिनीहरू नै अहिले फेरि हामी नै जनताका मान्छे हौँ भन्ने जनताका रगत र पैसाले तलब र भत्ता खाने, जनता भेट्न आउँदा भेटसम्म नदिने यस्ता चाहिँ नि अपराधी गतिविधि मनस्थितिमा भएका मेयर उपमेयर म हरिकृष्ण अधिकारीको तर्फबाट मुर्दाबाद, मेयर उपमेयर मुर्दाबाद, नगरपालिका बोडी मुर्दाबाद, नगरपालिका बोडी मुर्दाबाद।
मुर्दाबाद। एक घन्टासम्म कति त्यो नगइकन बस्या उसले मुर्दाबाद सुन्नुभयो, के हुन्छ?
यति भन्दै मैले यो शब्द टुङ्ग्याएँ। आवाज प्रशासन साथीहरूले लगिदिनु होला। हामी उग्रवादी होइनौँ, हाम्रा घर पनि यहीँ हो, हामी पनि हुर्केका हौँ, यहीँ बढेका हौँ। त्यस कारणले यतिसम्म निच घृणित व्यवहार मान्छेले मान्छेलाई गर्दैन भन्ने कुरो मै चाहिँ वक्तव्य गर्दै म चाहिँ।
गर्न पाइन्छ। हामीले आफ्नो कर्तव्य, एउटा नागरिक, सचेत नागरिकको कर्तव्य चाहिँ गलत भइरहेको विषयमा आवाज उठाउन हाम्रो स्थानीय सरकार प्रमुख कहाँ आउँदाखेरि त्यो आवाजको सुनवाई भएन। 2 घन्टासम्म उभिँदा पनि उहाँले हामीलाई भेट्न पनि खोज्नु भएन भने अधिकार प्रयोग गर्ने मानसिकताबाट सबै मान्छे पछाडि हट्न जरुरी छ।
पहिला काम र कर्तव्य पुरा गर्न पर्यो, त्यसपछि मात्रै अधिकारको कुरा आउँछ। मेयर साहबले चाहिँ पहिला अधिकारकोलाई प्रयोग गर्न खोज्नु भएको हामीले महसुस गरेका छौँ, किनभने सुरक्षाकर्मी पनि उहाँले डाक्नु भएको छ। यहाँ भिडभाड होला के होला, यसलाई चाहिँ निषेध गर्नु पर्ला भनेर होला। हामी त्यो सुरक्षा कर्मी साथीहरूसँग मुठभेड गर्न आएका पनि होइनौँ है। हामी पहिला काम कर्तव्यलाई एउटा सूचित गराउन देखाउन मात्र आएको हो। तर मेयर साहबले हाम्रो स्थानीय सरकार प्रमुख, उहाँ 5 वर्षको लागि उहाँलाई हामीले चुनेको हो, तर उहाँले आफूलाई जीवनभरको स्थानीय सरकार प्रमुखको रूपमा चाहिँ नहेर्न म अनुरोध गर्छु। उहाँ 5 वर्षको हो, समय अब 1-1.5 वर्ष बाँकी होला, त्यस पछाडि आम नागरिक सरह जीवन बिताउनु पर्छ सबैले, यो कुरा हेक्कार होस्।
सबैलाई नमस्कार। हामीले चाहिँ केही समय एक घन्टा अगाडिदेखि नै हेटौँडा उपमहानगरपालिकालाई चाहिँ एउटा ध्यान आकर्षण गराउन आएका थियौँ। प्लेकार्ड बोकेर जुन डम्पिङ साइटमा चाहिँ विगत लामो समयदेखि चाहिँ वर्षेनी चाहिँ आगजनी गर्ने र त्यसको धुलो, त्यसको धुवाले चाहिँ त्यसको चाहिँ ग्यासबाट चाहिँ त्यहाँको स्थानीय प्रभावित हुने र त्यसबाट रोग लाग्ने, क्यान्सर समेत भइसकेको अवस्था भइसकेको कारणले गर्दा यो विषय ध्यान आकर्षण गरौँ, जनप्रतिनिधिहरूलाई ध्यान आकर्षण गरौँ भन्ने उद्देश्यले हामी आएका थियौँ। तर विडम्बना जनप्रतिनिधि मेयर साहब अथवा नगरको चाहिँ कोही पनि हामीबाट चाहिँ आइपर्नु भएन र यो चाहिँ हामीलाई चाहिँ मेयर साहब सेवक हो भन्ने लागेको थियो, तर वास्तवमा सेवक होइन, शासकको रूपमा आज उपस्थित हुनुभएको छ। त्यसको हामी घोर भर्त्सना गर्दछौँ र आज हामीले सांकेतिक रूपमा आएको कारणले गर्दाखेरि विरोधसम्म हामीले गऱ्यौँ। ताला लगाउने भन्ने कुरो पनि यहाँ उठेको थियो, हामीले ताला आज नलगाउँ भन्ने कुरामा हामी गएका छौँ र यो हाम्रो विरोध रोकिनेवाला छैन। भोलि हामी अझ सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ। योभन्दा धेरै मासमा चाहिँ आम जनतालाई लिएर चाहिँ हामी यहाँ आउनेछौँ र भोलिदेखि हुने हाम्रो आन्दोलन, हाम्रो कार्यक्रमबाट हुने क्षति, त्यसको जिम्मेवार चाहिँ हेटौँडा नगरपालिका मेयर साहबले लिनुपर्छ र यसको जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने कुरो मैले राख्दै यहाँहरूबाट बिदा हुन चाहेँ। हस्, धन्यवाद, नमस्कार।